आज चाहिँ म ब्रुटली अनेस्ट हुन्छु। मेरो आफ्नै पेपर ल्याएर चाहिँ स्पेसिफिक भएर चाहिँ अकाउन्टमा चाहिँ कसरी पर्फर्म गर्ने त नि, अकाउन्टको इक्जाममा चाहिँ कसरी धेरै लिएर आउने, मैले त्यो कुराहरूलाई इम्प्रुभ गर्दै गर्दै गएर ल्याएको यो टिप्सहरू। It's not like random tips होइन। राम भन्ने मान्छेले पनि एक्स अमाउन्ट नै पढेछ अनि श्याम भन्ने मान्छेले पनि एक्स अमाउन्ट नै पढेछ, तर रिजल्ट आयो फरक। किन आयो होला? कसरी लेख्ने, त्यो 3 आवरमा कसरी पर्फर्म गर्ने? सो हेलो एभ्रिवान, आज चाहिँ म ब्रुटली अनेस्ट हुन्छु। म केही पनि सुगर कोट गर्दिनँ because I want my students to know this thing, okay? So हामी सबैले अकाउन्टको इक्जाम भन्ने एकदम पढ्छौँ होइन, सबैले पढ्छौँ, सबैले प्र्याक्टिस नै गर्छौँ, तर इक्जामको बेलामा चाहिँ त्यो 3 आवर्सको पर्फर्मेन्सको बेसिसमा चाहिँ रिजल्ट आउने हो होइन। कति पढ्यो भनेर रिजल्ट त कसैले पनि दिँदैन। तिमीले 3 आवर्समा के के लेख्यौ, कस्तो लेख्यौ भन्ने कुराको चाहिँ मार्किङ हुन्छ। त्यही भएर that 3 hours, त्यो 3 आवर्स चाहिँ मोस्ट क्रुसियल हुन्छ कि। सो त्यो 3 आवर्समा चाहिँ कसरी पर्फर्म गर्ने, के के कुराहरू लेख्ने, कसरी लेख्ने भन्ने कुरा चाहिँ म आज एकदम क्लियर तरिकाले सोइङ my own पेपरमा, आफ्नै पेपर देखाएर चाहिँ हजुरहरूलाई भन्न जाँदैछु। It's not like कि म यत्तिकै भन्दैछु, मैले आफ्नै पेपर विथ प्रुफ लिएर आएको छु है। अब 75 out of 75 त आएको होइन, तर 70 प्लस चाहिँ कसरी ल्याउँछ? एउटा इक्जाम्पल लिऊ है त। राम भन्ने मान्छे छ अनि श्याम भन्ने मान्छे छ। राम भन्ने मान्छेले पनि एक्स अमाउन्ट नै पढेछ अनि श्याम भन्ने मान्छेले पनि एक्स अमाउन्ट नै पढेछ, तर रिजल्ट आयो फरक। किन आयो होला? Because Ram भन्ने र श्याम भन्ने मान्छेको 3 आवर्समा पर्फर्मेन्स चाहिँ डिफ्रेन्ट थियो। त्यस कारणले गर्दाखेरि चाहिँ how you perform in that 3 hours, तिम्रो 3 आवर्सको पर्फर्मेन्सले चाहिँ तिम्रो इक्जामको रिजल्ट चाहिँ डिटर्माइन गर्छ। म आफैलाई पनि यो टिप्सहरू चाहिँ थाहा थिएन, but it came with a lot of practice. मैले प्र्याक्टिस गर्दै गर्दै गएपछि चाहिँ यसरी यसरी लेख्नु पर्दो रहेछ and I consulted with my teachers कि मैले यो किन बिग्रियो, कसरी बिग्रियो, के रिजनले बिग्रियो, के इम्प्रुभमेन्ट गर्न सकिन्छ, यो कुराहरू सोधेर चाहिँ मैले त्यो कुराहरूलाई इम्प्रुभ गर्दै गर्दै गएर ल्याएको यो टिप्सहरू। It's not like random tips होइन। एकदम ध्यान दिएर सुन्नु होला। It will be really helpful for you. It is useful for both 11 and 12 grade student. First पेजमा you can C होइन, मैले ग्रुप ए को चाहिँ राम्रोसँग क्लियरली लेखेको छु विथ the big letters. कसैको चाहिँ ह्यान्डराइटिङ नै सानो लेटरको हुन्छ होइन, बट I will recommend कि ह्यान्डराइटिङ चाहिँ अलिक ठुलो बनाउनुहोस्, अलिक क्लियर बनाउनुहोस्, because कुनै कुनै चेकरहरूलाई चाहिँ अलिकति I problem गर्दाखेरि चाहिँ धेरै सानो ह्यान्डराइटिङ भयो भने चाहिँ चेक गर्न नि गाह्रो हुन्छ कि। अनि त्यो गाह्रो भएपछि एउटा इरिटेटेडवाला फिलिङ आउँछ and it impacts on your marking है। त्यो भएको भएर चाहिँ try to make big and clear handwriting. अनि अर्को के ट्रेन्ड छ भन्दा स्टुडेन्टमा चाहिँ अकाउन्ट भन्ने बित्तिकै न्युमेरिकल पढ्ने हो, अकाउन्ट भन्ने बित्तिकै न्युमेरिकल प्र्याक्टिस गर्ने हो, numerical is the main focus of account भन्ने छ होइन, which is true. तर हजुरहरूले त्यो भन्नेमा 2 मार्क्सको क्वेसनलाई चाहिँ फुल्ली इग्नोर चाहिँ नगर्नु होला, because 2 मार्क्सको क्वेसनमा ले पनि त्यो हजुरहरूलाई कति इम्प्याक्ट पारिरहेको हुन्छ। हजुरहरूले मेरो पेपरमा नै हेर्न सक्नुहुन्छ होइन, तिन चारवटा क्वेसन त फर्स्ट पेजमै थ्योरीबाट आएको छ होइन। अब यो तिन चारवटा क्वेसन हेर्दाखेरि त तिन चारवटा त आएको छ नि भन्ने हुन्छ, but if you calculate, it covers 6 to 7 marks. त्यो भनेको एउटा सर्ट क्वेसन बराबर नै हुन्छ। त्यो भएको भएर चाहिँ हजुरहरूले चाहिँ के गर्नु भन्दाखेरि 2 मार्क्सको क्वेसन, थ्योरी क्वेसनलाई पनि पढ्ने गर्नुहोस्। लाइक धेरै इफोर्ट पनि लाग्दैन, बट मार्क्स पनि त्यसले कभर गरिरहेको हुन्छ है। सो 2 मार्क्सलाई चाहिँ राम्रोसँग फर्स्ट पेजमा मिलाएर लेख्नुभयो भने फर्स्ट इम्प्रेसन भन्ने कुरा पनि राम्रो हुन्छ है। You can also see होइन, मैले त्यहाँ मार्जिन लाइनहरू पनि युज गरेको छु। मार्जिन लाइनले चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्वेसनहरू चाहिँ छुट्टिन हेल्प हुन्छ कि। स्टुडेन्टहरूको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि सरर लेखिदिने लेखिदिने लेखिदिने, जताततै लेखिदिने, अनि चेकरले चेक गरिहाल्नुहुन्छ नि भन्ने माइन्डसेट हुन्छ कि। बट you should remember कि इन्टरनल इक्जाममा पो तिमीले पेपर हातमा पाउँछौ, you can check कता कता मार्क्स दिन छुट्या रहेछ भनेर। बोर्ड इक्जाममा त you have to take the responsibility. तिमीले त्यहाँ लेख्दाखेरि तल माथि दायाँ बायाँ सबै मिसावट गरेर लेखेछौ अनि चेकरहरूले त्यो एन्सर देख्न सक्नु भएन, त्यो एन्सर चेक गर्न मिस भयो भने you have to bear the consequences. यदि मार्जिन लाइन ड्र गर्ने फुर्सद हुँदैन भने एटलिस्ट दुई तिन लाइनसम्म छोडिदिनुहोस् कि बिचमा। त्यो भयो भने चाहिँ क्लियर देखिन्छ। चेक गर्ने बेलामा चाहिँ टिचरलाई पनि आनन्द हुन्छ कि ओहो, कति मजाले लेखेको, कस्तो चेक गर्न सजिलो। टिचरको माइन्ड नै कस्तो हुन्छ भने रिल्याक्स्ड फिल हुन्छ कि। अब रिल्याक्स भएपछि मार्किङमा पनि त्यसले इम्प्याक्ट चाहिँ पार्छ है, पोजिटिभली इम्प्याक्ट पार्छ। So always make sure to make your paper clear. Group बीमा चाहिँ एउटा थ्योरी क्वेसन रहेछ। त्यो थ्योरी क्वेसनमा पनि मैले एकदम मार्जिन लाइन तारेर क्लियरली ठुल्ठुलो ह्यान्डराइटिङ लेखेको छु है। यो ठुलो ह्यान्डराइटिङले चाहिँ के पनि बेनिफिट हुन्छ भन्दाखेरि हजुरको स्पेसिङ धेरै लिइदिन्छ कि ठुलो ह्यान्डराइटिङले। एन्ड स्पेसिङ धेरै भएपछि त्यो एन्सर पनि अलिक लामो लामो देखिन्छ। इफ त्यही एन्सर अलिक सानो ह्यान्डराइटिङ भएको मान्छेले लेख्छ भने उसको तिन चार लाइन मात्रै कभर हुन्छ भने ठुलो ह्यान्डराइटिङ भएको मान्छेले लेख्दाखेरि चाहिँ पाँच छ लाइनसम्म पुग्छ कि। सो त्यो पनि एउटा बेनिफिट हो र क्ल्यारिटी त हुने नै भयो। ग्रुप बीको थ्योरी लेखिसकेपछि चाहिँ I have gone through the group C। अब ग्रुप सीमा किन गएको भन्नुहुन्छ भन्दाखेरि चाहिँ इक्जामको एन्डिङ टाइमतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम हल्ला हुने, एकदम डिस्टर्बेन्स हुने, ल पेपर उठाउने टाइम भयो है, ल वार्निङ बेल बज्यो है भनेर त्यो एउटा लेभलको अर्जेन्सी हुन्छ नि त त्यो टाइममा। अनि त्यो भएपछि चाहिँ हजुरहरूको ग्रुप सी चाहिँ बिग्रिने चान्सेस हुन्छ कि। अनि ग्रुप सी भनेको चाहिँ अलिकति दिमाग लाउन पर्ने, अलिकति घुमाइदिन सक्ने चान्सेस भएको पार्ट हो। त्यही भएर चाहिँ त्यसलाई चाहिँ एकदम साइलेन्ट हुने टाइममा, जब चाहिँ इक्जाम हलमा केही डिस्टर्बेन्स हुँदैन, जब चाहिँ लाइक इक्जाम बल्ल बल्ल स्टार्ट भएको हुन्छ, एकदम शान्त हुन्छ नि, त्यो टाइममा चाहिँ you should go through the group C। अनि हजुरहरूले ग्रुप सीमा जाँदै गर्दाखेरि चाहिँ ग्रुप सी भनेर क्लियरली लेखिदिनु होला है, because चेकरहरूलाई चाहिँ अब ल ग्रुप बीको रहेछ भनेर ग्रुप बीकै मार्किङ दिने चान्सेस पनि त्यो रिस्क नै हुनसक्छ। Like we are not gonna take any risk के। लाइक हामी चाहिँ आफ्नो साइडबाट चाहिँ फुल बुद्धि लाएर गर्ने हो। अब उतापट्टिको साइडमा we can't take responsibility, तर उतापट्टिको साइडबाट हुन सक्ने के के कुराहरू चाहिँ हुनसक्छ, त्यो कुराहरू हामीले प्रिभेन्ट गर्न त सकिन्छ नि त, होइन? त्यो भएको भएर चाहिँ ग्रुप सी गर्दै हुनुहुन्छ भने क्लियरली ग्रुप सी भनेर लेखिदिनुहोस् कि। एन्ड मैले लास्टमा चाहिँ त्यहाँ गएर ग्रुप ए को एन्सर लेखेको रहेछु है। त्यो अलिकति नोटिस होस् भनेर चाहिँ मैले त्यहाँनिर मार्जिन लाइन तानेर एक दुई लाइन छोडेर त्यसरी लेखेको छु है। सो if you have कहिलेकाहीँ ग्रुप ए को लेख्न छुट्छ अथवा आउँदैन, पछि फेरि आउँछ, त्यस्तो केसेसमा चाहिँ लेख्दै हुनुहुन्छ बिचतिर भने चाहिँ एकदम क्लियरली मार्जिन लाइनहरू तानेर ग्यापहरू राखेर चाहिँ लेख्नु होला। अब ग्रुप सी भ्याएर म ग्रुप बीमा आएको छु। सो कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि ग्रुप सी चाहिँ मिल्दै मिल्दैन के, जति गरे पनि मिल्दैन। अनि त्यसमै अड्केर चाहिँ नबस्नु होला। त्यसमा अड्केर बस्नुभयो भने you should remember कि ग्रुप सी पछि ग्रुप बी पनि गर्नु छ भनेर चाहिँ माइन्डमा राख्नु होला। र बिग्रियो, मिलेन, केही इस्युज भयो भने चाहिँ त्यसलाई छोडेर ग्रुप बीतिर लाग्नु होला है। अनि त्यसपछि एउटा कुरा भनेको चाहिँ अब जस्तै कहिलेकाहीँ हाम्रो थ्योरी क्वेसन्सहरू आउँछ, अनि कुनै कुनै जस्तै दुईवटा थ्योरी क्वेसन आएको छ, एउटा चाहिँ you have well prepared, तर एउटा चाहिँ हजुरले प्रिपेयर गर्नु भएको छैन, खासै अलिक डाउट लागिरहेको छ, गर्न सक्छु कि सक्दिनँ, बट गऱ्यो भने पनि अलि जे पाइ त्यही जस्तो एन्सर हुन्छ जस्तो लाग्छ भने चाहिँ do it at the end, लास्टमा गर्नु हुन्छ। सो लास्टसम्म आउँदाखेरि चाहिँ they don't read के, त्यो लास्टको एन्सरहरू खासै पढ्ने चाहिँ हुँदैन। स्टार्टिङको एन्सरहरू चाहिँ there is a high chance that would be read। अगाडिको एन्सरहरू पढ्ने चान्सेस एकदम धेरै हुन्छ, बट पछाडिसम्म आइसक्दाखेरि त्यो पढ्ने एनर्जी गइसकेको हुन्छ। त्यही भएर चाहिँ अगाडि एन्सर लेख्दाखेरि write the best answer you can कि। अब कुनै पनि जस्तै दुईवटा क्वेसन आएको छ, एउटा क्वेसन चाहिँ हजुरहरूले बेस्ट तरिकाले लेख्न सक्नुहुन्छ, एउटा क्वेसन चाहिँ अलि राम्रो तरिकाले लेख्न सक्नुहुन्न भने त्यो बेस्ट लेख्न सक्ने चाहिँ अगाडि लेखिदिनुहोस्, अनि राम्रो लेख्न नसक्ने एन्सर चाहिँ पछाडि लेखिदिनुहोस् कि, लास्टमा गएर लेखिदिनुहोस्। सो that अगाडिपट्टि राम्रो लेखाएको थियो यो मान्छेले त भनेपछि यो पछाडिको एन्सर नि राम्रै त लेखा होला नि भनेर त्यो इम्प्रेसन अगाडि बसिसकेको हुन्छ नि त। त्यो भएको भएर चाहिँ लास्टमा पनि you have the high chance to get a good marks है। हेडिङ्सहरू चाहिँ एड गर्नुहोस् है। स्टुडेन्ट्सहरूको चाहिँ कस्तो बानी हुन्छ भन्दाखेरि एउटा आउने एन्सर देखेपछि झ्यापझुप एन्सर लेख्न मात्रै लागिहाल्ने कि। त्यो एन्सर लेख्नभन्दा अगाडि क्वेसन नम्बर कसले लेख्ने, हेडिङ कसले लेख्ने। अब मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदै हुनुहुन्छ भने डाइरेक्ट बक्स बनाउने कि पहिला सुरुमा चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो है भनेर लेख्ने त्यहाँ। मोस्ट अफ the teacher उहाँहरूले चाहिँ त्यहाँ हेडिङ देख्नु भएन भने मार्क्स काटिदिनुहुन्छ। अब कोही अलिकति बुझ्ने, ल ठिक छ स्टुडेन्टले भ्याएन भनेर कन्सिडर गरिदिनु भयो भने that's a different case, but most of the टिचरहरूले चाहिँ हेडिङ छुटायो भनेर 1 मार्क्सदेखि 2 मार्क्ससम्म चाहिँ हजुरहरूको जान्छ नै जान्छ। धैर्य भएर है, इक्जाममा चाहिँ धैर्य भएर बस्नुपर्छ कि। धैर्य भनेर एकदम ढिलो लेख्नेवाला धैर्य होइन, बट पेसेन्टली सबै कुराहरू याद गरेर लेख्नुपर्छ। अब एन्सर आउँछ, ओके गुड, सुरुमा क्वेसन नम्बर लेख्ने, त्यसपछि हेडिङ लेख्ने, त्यसपछि बक्स बनाउने, त्यसपछि पार्टिकुलर के के लेख्नुपर्ने छ त्यो लेख्ने, अनि बल्ल चाहिँ एन्सरमा जाने। सो अकाउन्ट सब्जेक्टको टिप्सहरू चाहिँ यति नै रहेको थियो। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। एन्ड if you want यस्तै टिप्सहरू for other subjects as well, then comment down below. Thank you for watching.